दार्चुलामा त्यसो भए 3000 पुल बनाउनु राम्रो होइन?
राम्रो हो, त्यो बन्छ पनि।
हो, बन्छ होइन? हर्क साम्पाङले बनाउँछन् अब पुल त्यहाँ। ठ्याक्कै जिबी राई कहाँ छन् अहिले लोकेसनको विषयमा कुरा भइरहेछ। रासपै एकजना नेता पुकार पाउने त भने जिबी राई जीवित छन् भने हामी फर्काएर ल्याउँछौँ समेत भने यसले त आशंका जन्मायो।
होइन,
तपाईँ अब आजसम्म भविष्यवाणी मिलाइराख्नु भएको छ, जिबी राई ठ्याक्कै कहाँ छन्, उनी जीवित छन् कि छैनन् ठ्याक्कै भनिदिनुहोस् त बुवा। बालेन सरकारको आयु कति हो हेर्नु त, अब एक हप्ता त नाग्यो, कति कति दिन टिक्छ यो सरकार ठ्याक्कै भनिदिनुहोस् त।
बालेनको तपाईँको चाहिँ के छ भन्दा नि, हेर्नुहोस्।
हजुर, यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, अहिलेसम्म तपाईँले गर्नुभएको भविष्यवाणी ठ्याक ठ्याक मिल्दै पनि आएको छ होइन? तपाईँले हर्क साम्पाङको पार्टीको राष्ट्रिय पार्टी बन्ने 75 सिट आउनेदेखि लिएर केपी ओली र रमेश लेखक पक्राउ पर्छन् र जेल जाने सम्भावना पनि छ भनेर पहिल्यैदेखि भनिराख्नु भएको थियो र त्यो कुरा अहिले लगभग मिल्दै पनि आएको छ। अब उनी त पक्राउ त परे, तपाईँले भनेको पक्राउ पर्ने कुरा त मिलिहाल्यो। अब के हुनसक्छ? अब जस्तो अहिले सर्वोच्च अदालतले के भनेको छ भने हालैको एउटा आदेशबाट जस्तो उनीहरूको आफन्तले श्रीमतीहरूले, जस्तो ओली लेखकका श्रीमतीले होइन बन्दी पक्षको रिट हाले, तत्काल छोड्नु पर्यो, बिना आधार पक्राउ गरियो भन्ने हिसाबले रिट हाले, तर सर्वोच्चले त्यसलाई खारेज गरिदियो। तर फेरि सर्वोच्चले के पनि भन्यो भने दुई तिनचोटि म्याद थपियो अहिलेसम्म, 5 दिन 2 दिन र फेरि 5 दिन अस्ति आइतबार थपियो। अब म्याद नथप्नु, अनुसन्धान टुङ्गाएर अगाडि बढ्नु भन्ने हिसाबको आदेश आयो सर्वोच्चको सोमबारको आदेशले। भनेपछि अब के होला, 27 गते नै केपी ओली र रमेश लेखक माथि प्रहरीले अब सरकारी वकिल मार्फत मुद्दा चलाउला कि अथवा उनीहरू हाजिर जवानीमा छुट्ला कि अथवा कसरी हेर्नु भएको छ यो विषय?
होइन, अब यसमा चाहिँ के छ भने अब जेल जाने योग त अब होइन, जेल पक्रेर लानु नै ठुलो कुरा भयो होइन।
हो
अब त्यसले गर्दाखेरि अब यसबाट सिधै उन्मुक्ति त पाउने म देख्दिनँ होइन।
हो, हजुर,
अब त्यहाँबाट छुट्यो नि, अब यिनीहरूले पनि त्यो तत्काल अब होइन अब कोर्टको निर्देशन पालना गर्ने, यता चाहिँ अब अलि छिटो छिटो राति दिउँसो बिहान नभनिकन होइन यिनीहरूको बयान टुङ्ग्याएर अरू कुरा यिनले ल्याउन सक्यो भने त होइन त्यो अर्कै कुरा नि हुन्छ।
हजुर, हो हो
त्यो ल्याउन सकेन भने त छोड्नुपर्ने परिस्थिति त आइगयो नि।
हो। भनेपछि प्रमाण के त जुट्ला त? अब उनीहरू अब मुख्य दोषी नै हुन सक्दैन।
होइन, अब यिनीहरू
जेनजी आन्दोलन क्रममा त्यत्रो जनधनको क्षति भयो, त्यसमा उनीहरू नै दोषी हुन् कि अथवा दोष नहुने आधारहरू पनि छन्?
होइन, यो अब यिनीहरू जुटाउँछु भन्छन् होइन, सरकार लाग्यो भने त्यसलाई जुटाउन सक्छ अर्को तरिकाबाट।
हजुर हजुर, ए जुटाउन पनि सक्छ सरकारले चाह्यो भने।
अब सबभन्दा के छ भने अब त्यो रमेशले त त्यस्तो गरेको थिएन, जानी नजानी होइन, मैले होइन भन्दै थियो।
हजुर,
अब ओलीले त चाहिँ के छ, मलाई थुन्ने कसले होइन, ओलीलाई हाताहानी कसले भनेर ओलीको मान्छेहरू उफ्रेर हिँडेका थिए होइन।
हो हो
त्यसको चाहिँ तेजोवध भइगयो।
हो
थुनिनु भने तपाईँ एक दिन थुनिनुहोस्, महिना दिन थुनिनुहोस्, कुरा त त्यही हो।
हो हो, होइन उनलाई हो हो हो
तर थुन्ने कुराबाट होइन, थुनिने कुराबाट अदालतले उन्मुक्ति दिए पनि अब सरकारले त्यसमा होइन अब त्यो सबै हेरे हुनाले सरकारले त्यो काम गर्नु पर्यो, यिनीहरूको बयान छिटो लिएर होइन मुद्दा बनाउनु पर्यो।
हो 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 हो। के मुद्दा चल्छ त यिनीहरू विरुद्ध? मुद्दा चल्ने नै भयो अब,
होइन, मुद्दा त अब त्यो त सरकारको हातमा छ नि, त्यो चलाउनै पर्छ।
चलाउनै पर्छ है, जान्छ होइन मुद्दा। अब यो शक्तिशाली सरकार आएको छ, यो जेनजीको प्रतिवेदन होइन कार्यान्वयन गर्ने भनेपछि त उनीहरू त अब पीडितलाई न्याय दिने विषयले गर्दाखेरि पनि उनीहरू मुद्दा चलाउने दबाब पर्न सक्छन् होइन?
बढ्छ।
हो, के जेलै जान्छन् त केपी ओली र रमेश लेखक?
होइन, अब जेलभन्दा पनि यिनीहरूलाई बाहिर बस्दाखेरि मेरो हिसाबले झन् आरोपहरू बढ्छ क्या।
हो, बाहिर बस्दा झन् अलिकति उनीहरूलाई नै गाह्रो पर्न सक्छ। हजुर, आरोप बढी खेप्न पर्ने हुन सक्छ।
त्यो त्यो अदालतले पनि अब त्यो कुन किसिमको प्रक्रिया गरो होइन, अब त्यो चाहिँ अदालतले विचार गर्नुपर्ने थियो होइन।
हजुर हजुर,
अब त्यो पनि एउटा कुरा त हो। अब यिनीहरूले टुङ्गै लाउन नसक्यो भने त महिना दिन राखे पनि टुङ्गो लाग्दैन होइन।
हो हो हो,
त्यस कारणले त्यो अब छिटो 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 गर्नु पऱ्यो।
छिटो गर्नुपर्ने भयो नि 27 गतेभित्र नै अब अनुसन्धान प्रक्रिया टुङ्ग्याएर अब मुद्दा चलाउने नचलाउने त्यो सरकारले अब
अब रातलाई पनि दिन, दिनलाई पनि रात बनाएर काम गर्नु पऱ्यो।
हो, ए दिन रातै काम गर्नु, दिन 2 गुणा रात 4 गुणा भने जस्तो गरेर काम गर्नु पर्यो।
चौगुना गऱ्यो भने होइन, अब त्यहाँ उनीहरूले के के अरू खोज्या छ त्यो कुरा प्राप्त भयो भने त यिनीहरूलाई गाह्रो परिहाल्छ नि।
हजुर, हो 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 हो, हजुर।
अब यिनीहरू यत्तिकै भनेर केही पनि गर्दैन भनेर त त्यो महिना दिन राखे पनि त के अर्थ भयो?
हो, त्यही त भने चाहिँ यति भने चाहिँ 10-12 दिन अब हिरासतमा राख्नु भने पनि आफूमा एक ढङ्गले पर्याप्त समय हुने होइन, सानो अब छोटो समय त होइन यति धेरै पनि हो।
हो हो, होइन होइन, त्यो होइन। यिनीहरू चाहिँ त्यो बेला अलिकति कुरा पनि खोल्न सक्थे कि
हो हो, अहिले अलिक गाह्रो भयो।
अहिले अलिक पछि भएपछि उनीहरूले त्यहाँ हरेक बहाना बाजेर हरेक कुरा गर्न पाउने भयो नि।
हजुर, के छ त अब यो सरकारले काम गर्ला जस्तो देख्नु भएको छ त तपाईँले?
हेर्नुहोस्, अब काम गर्ने भने के छ भन्दा काम अब गर्छौँ राम्रो हुन्छ भन्ने त जसले पनि सक्छ होइन, त्यो कामै देखाउनु त त्यो सहिलो त छैन होइन, तर पनि अब त्यो दृढ अठोट गरेर चल्या देख्दाखेरि काम त यिनीहरूले गर्न सक्छन्।
हो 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 हो, हजुर हजुर हजुर। सुदन गुरुङ अब जस्तो फेवातालको जग्गा प्रकरण जोडिए, उनले त्यहाँ फेवातालको अब 65 मिटर मापदण्ड कायम गर्नुपर्ने भनेर सर्वोच्चले आदेश दिएपछि त्यहाँ संरचना हटाउन पोखरा महानगरसँग समन्वय गरेर अगाडि बढ्यो, तर उनको आफ्नै जग्गा भन्ने कुरा आयो सुरुमा, पछि फेरि लिजमा लिएको भाडामा लिएर सञ्चालन गरेको भन्ने कुरा आयो, आफै पछि त म पो ठगिएको रहेछ सार्वजनिक जग्गामा यसरी मलाई कसले आफ्नो स्वामित्व भनेर दिए भन्ने कुरा आयो। यो कसरी हेर्नु भएको छ? उनी अलि विवादमा पर्न थालेका छन्, के हो यो?
होइन होइन होइन, विवादमा उसले त्यो किन्या त होइन पक्कै होइन, किन्या होइन, त्यो भाडामा लिएको।
होइन, किन होइन, भाडामा लिएको सम्झौता गरेर,
अब त्यो भाडामा
त्यही पनि अरू सार्वजनिक जग्गा त भाडामा दिन पनि नमिल्ने हो नि त दिनेले, होइन?
अब दिनेले झुक्याएको छ नि त, अब त्यसको फेरि सब पैसा पनि उसले लिन नपाएको हुनाले होइन, अब यिनीहरूले अब कति वर्ष लिए होइन, अब त्यो 5 वर्षको छ भने अब 1 वर्षको भाडा तिर्या, अब उसलाई पनि घाटा हुन्छ त्यो दिनलाई पनि होइन, त्यहाँ झुक्याएर दिया भन्छन्।
हो हो, हजुर हजुर, हो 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 हो।
अब त्यो चाहिँ यिनीहरूलाई त्यसले केही घाटा गर्दैन।
मान्छे सुदन गुरुङलाई यसमा विवाद त मुस्नु जरुरी छैन।
छैन छैन, यो किन भन्दाखेरि नि यो हेर्दाखेरि अब त्यस्तो काम कुरा गरेर त्यसो भए त्यो गृहमन्त्रीमै आउँदैन थियो नि।
हो हो हो। मान्छे यो के छ त? यो सरकारले जे गरिरहेछ ठिक गरिरहेछ, काम अगाडि बढाइरहेको ठिकै छ?
होइन, काम त अगाडि बढाएकोलाई त ठिकै भन्नुपर्ने, अब बेठिक त कसरी भन्ने, चुप लाएर बस्यो बेठिक भन्ने।
सरकारले ऋण लिने कुरा पनि गर्यो, कसरी हेर्नुभयो भने त आइतबार झन्डै 28 अर्ब ऋण लिने मन्त्री परिषदले निर्णय गर्यो विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र एसियाली विकास ब्याङ्क एडीबाट। अब यो देश चाहिँ सधैँ ऋणबाटै चलाइरहनु पर्ने हो कि के हो, कसरी हेर्नु?
अब के भन्छ यहाँ त अब के अरू विकास उद्योग विकास धन्दा केही छैन होइन, कसैको यहाँ छैन। अब यिनीहरूले यो रविले गुड्डी हान्थ्यो नि, हामी आएपछि विदेश जाने रोक्छौँ, विदेशबाट जानेलाई पनि हामी यहीँ बोलाएर काम दिन्छौँ भन्थ्यो।
भन्नु होइन होला त त्यो।
अब त्यो गर्नु पऱ्यो नि। अब खै मलाई त त्यस्तो लाग्दैन।
ए उनीहरूले त्यस्तो भने जस्तो गर्न सक्दैन।
अनि त्यो बोल्यो नि त्यो बेला हावामा, यहाँ त कुरा के हुँदो रहेछ भने नि, हावामा बोले पनि अब मान्छेहरूले दलहरूलाई त भोट दिनु नचाहेकै हो, दललाई त एकपल्ट होइन
हो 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 हो, ए अँ मात खुवाउनै खोज्या हुन् होइन?
यिनीहरूको तपाईँको चाहिँ के अरे चाहिँ ढाडै कुल्चिने खोज्या हो, त्यो कुल्चिए त्यो ठिकै छ अहिले।
हो हो, हजुर, त्यो ठिकै छ होइन। अब यहाँनिर अब जस्तो रवि र बालेनको विषयमा जुन ढङ्गले कुराहरू आइरहेको छ, अब हर्क साम्पाङलाई अस्ति बालेनले बिहिबार संसदको पहिलो बैठकमा भेट गरे, अब हर्क र बालेन चाहिँ मिल्दैछन् भन्ने कुरा नै आयो। के चाहिँ यो नेपालको राजनीतिमा हर्क बालेन मिल्दा चाहिँ कस्तो शुभ हुने देख्नु भएको छ अथवा के हुने देख्नु?
होइन होइन, यो के छ भन्दा अब
हर्क र बालेन मिल्नुपर्छ?
होइन मिल्दाखेरि त अब राम्रै हुन्छ होइन। अब त्यो मिल्दाखेरि अब धेरै चाहिँ तपाईँको अप्ठ्यारो स्थितिहरूलाई चाहिँ त्यसले अलिकति मिलाउन सक्छ,
हो, यो अप्ठ्यारो परिस्थितिमा चाहिँ उनीहरूले सहज हुन सक्छ, उनीहरूको मिलनले।
सहज हुन सक्छ होइन।
हो,
अब त्यो चाहिँ के छ भन्दा अब त्यो बालेनको मात्रै विचारले गर्दाखेरि पनि त्यहाँ अलिक गाह्रै हुन्छ होइन।
हजुर हजुर हजुर, हो।
रविको विचारले मात्रै त्यहाँ गर्न सक्दैन, अब दुइटैको विचार मिलाएर गर्नुपर्छ।
ए कस्तो हो त अब बालेन कस्तो नेता रहेछ तपाईँले अहिलेसम्म बुझ्दाखेरि? बालेन कस्तो नेता हो?
होइन, बालेन चाहिँ कस्तो नेता हो भने होइन, अब सकिन्छ भने विवादयुक्त काम कुरा गर्न नखोज्ने मान्छे हो सकभर होइन।
हजुर, ए सकभर होइन? हजुर हजुर हजुर,
त्यो परो त्यस्तो नथाहा पाउन त परो भने अर्कै कुरा।
हो
र उसको अर्को के देखिन्छ भने होइन, यो यसमा दाग छ, यो अलि खराब भन्ने कहीँबाट सुन्यो भने त्योसित यसले सम्बन्ध नगर्ने देख्छु म।
हो हो, ए त्यस्तो खालको होइन? मान्छे के रवि र बालेनकै सम्बन्ध बिग्रन सक्छ त पछि?
होइन, अब यस्तो दुईवटा छ। अब रवि तपाईँको चुप्प लाएरै बस्ने भयो होइन, उसले गर्न लागेको ठाउँमा सहयोग गर्यो भने त हुन्छ। अब रविले पनि यसमा होइन
अवरोध गर्न खोज्यो भने बालेनलाई बाटो रोक्न खोज्यो भने चाहिँ पाखा लाउँछन् हर्क के अरे बालेनले रविलाई।
यो होइन, बालेनले रविलाई अहिले त्यो ऊ लगाउने नि होइन, उसले पनि अहिले त्यो गर्न सक्दैन, तर यिनीहरूको भित्रभित्र छ, बाहिर नदेखाए नि भित्र चाहिँ त्यो ऊ चाहिँ बढेर जान्छ।
हजुर हो, ए द्वन्द्व चाहिँ बढेर जान्छ।
द्वन्द्व बढेर जान्छ।
तपाईँले देख्दाखेरि रवि चाहिँ कस्तो नेता हो त?
होइन, रवि चाहिँ त्यो बाहिर मुखर भएर गर्ने होइन, उसको एउटा खुबी के छ भनेदेखि
हो हो, ए
अब त्यो नमिल्ने कुरा गऱ्यो भने मिल्ने जस्तो देखाएर बोल्न सक्ने,
ए ए बोल्न चाहिँ सिपालु चतुर।
चतुर होइन।
हो,
ऊ त तपाईँको चाहिँ नि यो प्रचण्ड ओलीकै टक्करमा हुने हो नि त्यो त।
ए बोलीमा चाहिँ होइन, काममा चाहिँ कस्ता हुन् त रवि लामिछाने?
है, हेर्नुहोस्, रवि लामिछानेको काम चाहिँ केही मैले पनि देखाएको छैन होइन।
हजुर हजुर, ए
अब हामीले जति सुन्न आयो उनले त्यो चाहिँ नि यो उसमा चाहिँ यो के सरकारी बचत होइन, अब यसको हेर्दाखेरि अब उनलाई त्यो केही नथाहा पाइकन उनले चेक काटे होइन, अब भनेर भनेको छ होइन, अब त्यहाँ करोडौँ करोड खर्च भएको देखाएको छ।
हो, हो हो हो,
अब त्यस्तो चलाक चतुर मान्छेले कहाँबाट आएको के भएको त्यो बुझाएको छैन भने त कहिले पत्याउँदैन। हेर्नुहोस्,
ए सहकारीको पैसाको चेक काटेको विषयमा पनि
त्यो पत्याउँदैन। तर पनि अब यहाँका नेपालीहरू होइन पनि त मतदाताहरू त त्यस्तै मूर्ख छन् नि होइन।
हो हो हो, त्यही भएर दिए होइन। हो,
अब यसमा मैले होइन त्यो दुईवटा दिने मात्र मैले तपाईँलाई अस्ति पनि भनिसकेँ होइन।
ए बालेनकै फ्याक्टर बलियो भन्नु।
ब्यालेन्सको सबभन्दा ठुलो फ्याक्टर के भयो थाहा छ तिमीलाई? एक नम्बरमा चाहिँ यो जति विदेशमा पढेका छन् नि तिनीहरूले यहाँ प्रेसर गरे, घरमा नाता गोता सबैले यिनी होइन यी पुरानो दललाई भोट नदेऊ नयाँलाई देऊ भन्दाखेरि त्यसको एउटा होइन त्यो पनि एउटा पर्व, एउटा बालेन होइन, बालेनको काम गरेर ठिकै छ भनेर त्यो दोस्रो नम्बर आयो होइन।
हो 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 हो,
अब तेस्रो नम्बरमा चाहिँ के आयो भन्दाखेरि अब यो चाहिँ भने यो चाहिँ के भन्छ नि यो पहिला जनकपुर गएर यिनले भाषण गरेपछि होइन त्यहाँबाट पनि एउटा माहौल बन्यो होइन, यो लहर आउनुमा।
हो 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 हो
अब तेस्रो चाहिँ के छ भन्दा यो यहाँ हत्या हिंसा जुन किसिमले भयो नि त्यो पनि मान्छेले त्यो चाहिँ हेर्न सकेनन् के, यो अति नराम्रो भयो, यिनीहरूलाई कारवाही हुनुपर्छ भन्नेमा गए।
हो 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 हो
यस्तै पाँच छवटा कुराले चाहिँ त्यो आएको हो।
हो, ए रविकै कारण भोट आएन होइन?
पछिल्लो अवस्था, यो पछिल्लो अवस्थामा ऊ चाहिँ के अरे बालेन हिँडिराखेका ठाउँमा अब रवि पनि सँगै हिँड्ने भनेर कुरा मिलाए यिनीहरूले।
ए
त्यो हिँडेपछि नत्र अगाडि त बालेनकै नाम आएको थियो, रविको नाम त्यति आएको पनि थिएन।
हो हो हो
अब रवि हिँड्न थालेपछि, रवि र बालेन हिँड्न थालेपछि नाम चाहिँ धेरैले बालेनकै लिए होइन,
हो हो, तर उभार चाहिँ आयो होइन त्यसले गर्दाखेरि होइन।
त्यसले एउटा माहौल बनायो
अघि तपाईँले भने त्यसो भए रवि बोलीमा चाहिँ चतुर, काममा चाहिँ पतुर हो,
होइन। अब पतुरै त अहिले नभनौँ होइन, उनले काम देखाउने कुरा होइन चाहिँ नि यो बालेनको जस्तो गर्लान् भन्ने मलाई लाग्दैन।
काम गर्न चाहिँ सक्दैन रवि।
बालेनको जस्तो हो होइन, यो कामकै कुरा अगाडि सार्ने बालेन देखियो होइन।
हो हो, हजुर हजुर
रवि चाहिँ नि कामको कुरा हुँदा नि ऊ मौका हेरेर बोल्ने भयो हुनाले उसलाई कामसँग पनि त्यति सरोकार त्यो हुन्छ कि हुन्न त्यो म
हजुर, ए छैन, बोल्न चाहिँ बोलिदिइहाल्ने रवि लामिछाने त्यस्तो खालको नेता हो। हो भनेपछि
अब तपाईँको त्यो हालत हेर्नु न, प्रचण्ड कस्तो मान्छे जहाँ गयो त्यसलाई मिलाएर बोल्ने होइन, परिस्थिति अनुसार बोल्ने होइन, अनि तपाईँको चाहिँ त्यो केही काम कुरा नगर्ने, बुझ्नु भएन।
हो हो, ए परिस्थिति अनुसार होइन। हो हो,
अब पछि गएर अहिले प्रचण्ड कहाँ हरायो होइन?
हजुर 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 हजुर
अब प्रचण्ड चाहिँ तपाईँको चाहिँ अहिले सिनबाटै गायब छ नि।
हजुर, त्यस्तो अवस्था छ होइन। हो हो,
किनभने अब उसकै कार्यकालमा होइन उसले जो सम्झेको थियो यो हाम्रो एजेन्डा हामी चल्छौँ भन्दा भन्दै अब उसको एजेन्डा पनि कहाँ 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 पुर्याइदिए होइन।
हजुर हजुर हजुर, हो
अब प्रचण्ड त अहिले मेरो हिसाबले त अब निर्यात त भइसक्यो नि, उसले चुनाव जितेर आएर त केही हुँदैन नि,
हो, चुनाव जिते पनि हारे जस्तो भयो होइन।
हारेको बराबर।
यहाँनिर बुवा जस्तो त्यसो भए हर्क र रवि मध्ये को राष्ट्रवादी र कामप्रति इमान्दार हुन् त?
हर्क र रवि
हजुर,
होइन, राष्ट्र, अब राष्ट्रवादीका कुरा त होइन, रविले नै आफूलाई राष्ट्रवादीकै उसमा जोड्छन् होइन।
हो हो,
अब यो के
कामको हिसाबले को अगाडि त रवि र हर्क मध्ये?
अब हर्कको चाहिँ अब त्यस्तो अब देशभर त्यस्तो सङ्गठन भनौँ उनलाई नचिन्ने भएको हुनाले होइन,
हो हो हो
उनको राष्ट्रवादी उसमा त उनी पनि चाहिँ कम छैनन्।
हो
अब यसमा अहिले भन्नुपर्दा अब त्यो अब कामको हिसाबले
हो, कामको हिसाबले चाहिँ, काम बोलेको कुरा पुर्याउने हिसाबले चाहिँ रवि र हर्क मध्ये को अगाडि?
होइन, काम अब भनौँ न उनले मैले काम गरेर आएर देखाएँ भन्छन्, यिनले बोलेर नगरे पनि जनताले पत्याइदिएका छन्। अनि के भने कसलो बढी भन्ने।
हो, भनेपछि अब जस्तो भनेपछि कामको हिसाबले चाहिँ हर्क अगाडि देखियो कि रवि देखियो त तपाईँको नजरमा?
अब रविको चाहिँ के छ भने पहिला पनि यिनी अब दुईपल्टै कति गृहमन्त्री नै बने होइन।
हजुर हजुर
अब त्यो बेला पनि तिनले केही देखाउन सकेनन्, म गर्दै थिएँ भन्दै थिएँ होइन। अब त्यो चाहिँ एउटा चाहिँ के देखिन्छ भने यिनले पछि आउने परिणामलाई पनि अलिकता रोक्न खोज्ने खालको रवि हो।
हजुर हजुर हजुर,
अब यो हर्केको त त्यो उसले बोलेमा पछि कुनै परिणाम आयो भने पनि अब रोक्न नसक्ने राष्ट्रवादी त राष्ट्रवादी नै हो।
राष्ट्रवादी नै हो होइन। जस्तो दार्चुलामा सोमबार उनीहरू अब तुइन हटाएर पुल बनाउन भनेर गए, यो कामलाई चाहिँ कसरी लिनु हर्क साम्पाङको?
बुझ्यो। अब यस्तो काम उनले देशभरि गर्दै गएर सबैतिर चर्चित भयो भने त्यो राम्रो हो,
हजुर हजुर, दार्चुलामा त्यसो भए तुइन हटाएर पुल बनाउनु राम्रो होइन?
राम्रो हो, त्यो बन्छ पनि।
हो, बन्छ होइन? हर्क साम्पाङले बनाउँछन् अब पुल त्यहाँ।
किनभने उसले भनेपछि अब मान्छेले सहयोग गर्ने होइन, त्यो हुन्छ नि। अब यिनको पछाडि पनि अब पैसाको त अभाव म देख्दिनँ, किनभने अब ती अब ब्रिटिस लाउरेदेखि लिएर होइन, अब इन्डियन लाउरेदेखि लिएर होइन, मलेसिया, सिङ्गापुर यी सबैकाले होइन उसलाई सहयोगै गर्छन्।
हजुर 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 हजुर, हो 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 हो, सहयोग गर्छन् होइन? हो, त्यही भएर अगाडि बढेका छन्। तर अब त्यहाँको जनताले पनि माग गरेका रहेछन् अब तुइन हटाएर पुल बनाउन होइन, त्यही भएर त उनीहरू गएन, त त्यहाँको जनताले चाहिँदैन चाहिँदैन बनाउनु पर्दैन भने त उनीहरू जान सक्ने थिएन।
त्यही त थिएन थिएन,
तर यो विषयमा चाहिँ सरकारले अब रवि बालेन यत्रो दुई तिहाईको शक्तिशाली सरकार, दुई तिहाई नजिकको शक्तिशाली सरकारले चासो लिएर हामीले बनाउँछौँ भन्नुपर्ने होइन उनीहरूले, के हो?
हो हो त्यो त।
किन बनाउन खोजेन यिनीहरूले, किन चासो दिएनन्?
अब होइन, अहिले त्यो पुल बनाउने त्यो यिनीहरूलाई त अब अब अहिले आफ्नै चाहिँ होइन
हो
यहाँ भएको समस्या यो केन्द्रकै समस्याले यिनीहरूलाई होइन अहिले पिरोल छ।
हो हो हो,
अब यो समस्या अलिकति समाधान भयो भने अनि हेर्ला नि, अहिले त हेर्दैन नि।
अहिले हेर्दैन होइन। अहिले त यहाँ त उनीहरू त अब संवैधानिक अब परिषद गठनको लागि भनेर अब कसलाई उपसभामुख बनाउने, कसलाई प्रधान न्यायाधीश बनाउने होइन, अब को अब राष्ट्रपति फेर्ने कि नफेर्ने भन्ने उनीहरूको ध्यान यतातिर छ अहिले होइन, जनताको भन्दा पनि यहाँ पदको ध्यान छ पहिला होइन, त्यो मिलाएपछि
हो हो, यतातिर छ। हो हो, अब पदको ध्यानमा भन्दा नि यिनीहरूले अब निष्पक्ष मान्छे होइन लाई कुनै फाइदा नलिकन बनायो भने त्यो नै ठुलो कुरा हुन्छ।
मिलाउनै पर्ने छ यो त। हो, हजुर हजुर। अब यो जस्तो यहाँ उपसभामुखकै विषयमा पनि विवाद भयो, राप्रपालाई दिने भनेर रवि लामिछाने लागेको र बालेन शाहले चाहिँ हर्क साम्पाङको श्रम संस्कृतिलाई दिने भन्ने कुरा गरेको भन्ने हिसाबले समाचार आएको छ। तपाईँ चाहिँ कसलाई दिँदा उपयुक्त हुन्छ उपसभामुख, कुन दललाई?
होइन, अब यिनीहरूको एजेन्डा संविधान संशोधन गर्ने र होइन यो प्रदेशहरू खारेज गर्नेमा त यिनीहरूको मेरो हिसाबले हर्कसँग भन्दा बाले उसँग मिल्छ, राप्रपासँग मिल्छ।
ओहो ओहो, ए राप्रपासँग, हजुर,
किन उनीहरू पनि यो संविधान खारेज गर्ने वा संविधान बदल्ने कुरामा उनीहरू नि होइन सडकमा आइराखेकै हुन्।
हो हो
र अब त्यो कुरामा चाहिँ कुरा मिल्दाखेरि के रहेछ भनेदेखि यो उनीहरूलाई चाहिँ के अब धेरै अहिले चाहिने पनि होइन होइन,
हजुर हजुर, हो
यिनीहरूलाई त तिन चार सिटै चाहिने हो।
हो, दुई सिट मात्रै चाहिने हो बहुमत पुरा, दुई तिहाई चाहिँदैन।
अब यसको 2 सिट चाहिने, यसको 5 भएको हुनाले अब यिनीहरूले आफूलाई अनुकूल कुल हुन्छ त्यो हेर्छन् होइन।
हो, ए हो,
अब फेरि यसमा अब हर्कको महिला आएको छ कि छैन, यसमा त महिला नै ए त्यो महिलालाई नै दिनुपर्छ होइन।
महिला त 3 जना छ हर्कको त झन्। हो हो,
अब त्यो कुरा यिनीहरूले चाहिँ अब बालेनले मन पराएको छन् र यसैलाई लिने भनेका छन् भने
हर्ककै हुनसक्छ,
रविले भनेलाई अलि
नहुन सक्छ।
पुरै उनलाई अलिक गाह्रै होला। तर त्यो भनेर पनि अहिले उनीहरू विवादमा चाहिँ आउँदैन।
हो होइन, तपाईँले भने जस्तै अब
हर्के र रवि के अरे होइन, रवि र आउँदैन,
बालेन अहिले नै विवाद चाहिँ आउँदैन, तर विवाद त अब एक ढङ्गले उनीहरूको अब विषयमा यसमा कुरा नमिलेको भनेर आइराख्दाखेरि तपाईँले बढ्छ होइन।
होइन नि, यिनीहरूको विवाद त बढ्छ। हेर्नुहोस् मैले बढ्छ।
मान्छे ठ्याक्कै अब यो सरकार सञ्चालनको विषयमा तपाईँले योभन्दा अगाडि पनि पटक पटक भविष्य गर्नुभएको छ, के छ अब यो सरकार, बालेन सरकारको आयु कति हो हेर्नु त, अब एक हप्ता त नाग्यो, कति कति दिन टिक्छ यो सरकार, ठ्याक्कै भनिदिनुहोस् त।
अब बालेनको तपाईँको चाहिँ के छ भन्दा नि, हेर्नुहोस्, मैले त अब डेढ वर्षसम्म त डेढ वा दुईसम्मको मैले निश्चित राखेको छु।
हजुर हजुर। हो हो हजुर
त्यसपछि चाहिँ नि ठुलै चाहिँ समस्या आउन सक्छ।
हो। ए 1.5-2 वर्ष मात्रै, त्यसमा ठुलै समस्या आउँछ होइन? 5 वर्ष चिलाउँछौँ भनिरहेको छ नि त हामी त, अब 15-20 वर्षमा हाम्रो राजसभाको एक छत्र शासन जान्छ अब भनेर राजसभाका नेताहरूले भन्न थालिसके बुवा।
हेर्नुहोस्, त्यो म तपाईँलाई होइन
तपाईँ भन्नुहुन्छ 1.5-2 वर्ष मात्रै यो सरकारको आयु, यत्रो 2/3 मत भएको सरकारको आयु जम्मा 1.5-2 वर्ष मात्रै होला र भन्नुहोस् त।
होइन त्यो भने त्यसरी आयो भने होइन मैले, त्यो चाहिँ के अरे काम स्मुथली काम हुने चाहिँ यो
ए 1.5-2 वर्ष, ए त्यति बेला चाहिँ विवाद हुँदैन खासै, त्यसपछि विवाद बढ्दै जान्छ, तर 5 वर्ष टिक्दैन यो सरकार।
होइन 5 वर्ष त मैले तपाईँलाई अस्ति पनि भनेँ नि, यहाँ 5 वर्ष होइन 4 वर्ष कोही टिक्दैन, यिनीहरू मात्र भएर होइन,
के कारणले टिक्दैन यो, के कारणले टिक्दैन भनिदिनुहोस् त।
जस्ता बलिया आयो नि टिक्दैन होइन। किनभने यो देशको हो एउटा चाहिँ यहाँ चाहिँ त्यस्तै होइन बनाउँछ। अहिलेसम्म हेर्दाखेरि बहुमतमा आएको एक भनौँ भने एउटै सरकार एउटै पार्टी हुँदा पनि होइन त्यो विवाद र झगडा बढेर पार्टी नै फुटेर सिद्धिए होइन।
ओहो हो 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 हो
अब तपाईँको चाहिँ यहाँ पञ्चायत कालमा पनि यहाँ 2 वर्षभन्दा माथि गएपछि अब त्यो पार्टीकै मान्छेले विवाद गरेर अप्ठ्यारो परिस्थिति बनाउँथे होइन।
हो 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 हो
अब त्यो परिस्थिति अहिले पनि म भन्छु त्यो त कायमै छ।
हो
अब यिनीहरूले रोक्न सके भने त्यो ठुलो कुरा हुन्छ, तर अब मलाई चाहिँ त्यस्तो रोकेला जस्तो लाग्दैन।
अब भने चाहिँ के छ यो सरकार,
अब किनभने यिनीहरू यहाँ दुई थरी परे होइन,
राजसभाले फेरि अर्को चुनावमा नै यो सरकार ढले पछाडि फेरि अर्को पटकको निर्वाचनमा राजसभाको यसरी नै मत आउँछ त, 2/3
यो अब त कहाँ आउँछ त्यो, आउँदैन, आउँदैन।
आउँदैन है, आउँदैन है।
तर सुन्नु न, यिनीहरूले मिलेर साँच्चै नै राम्रो काम होइन गर्न सके, ठुल्ठुला काम होइन,
यिनीहरूले त्यो अनुसार काम गर्न सक्दैनन्। हो हो हो
जनताको मन जित्न सक्यो भने त होइन त्यो होला। तर त्यसको चाहिँ सम्भावना म चाहिँ त्यो सम्भावना चाहिँ कमी नै देख्छु।
कमी नै देख्नुहुन्छ। उनीहरूले जनअपेक्षा अनुरूप काम चाहिँ गर्छन्, केही काम चाहिँ
जनमत अनुसरण गर्छन् यिनीहरूले चाहिँ नि भ्रष्टाचार चाहिँ गर्दैन
हो, भ्रष्टाचार गर्दैन। हर्क साम्पाङ चाहिँ कस्तो नेता हो हेर्नु त, विदेशीको ऋण लिनु हुँदैन भनिरहेको छन्, तर अस्ति सरकार ऋण लियो फेरि।
होइन। अब त्यो के छ नि, अब ऋण लिनुहुन्न भनेपछि होइन, अब त्यो त्यत्रो पैसा त यहाँ कुनै छैन होइन, यहाँ जो बस्छ त्यसले चाहिँ हामी गर्दैछौँ भनेर खर्च गरेर हिँड्ने त हो होइन।
हो हो हजुर हो हो
त्यहाँ त्यो लिनुहुन्न भनेर पनि होइन मिल्दैन। अब फेरि यसरी आएको सरकारलाई विदेशीहरूले पनि सहयोग गर्नु त पर्छ नै।
सहयोग त गर्छन् होइन, ऋणै लिन हुन्न भन्ने त होइन, तर ऋणको कहाँ सदुपयोग हुन्छ हुँदैन भनेर प्रश्न चाहिँ उठाउनुपर्छ होइन, खबरदारी गर्नुपर्छ।
होइन, सदुपयोग गर्ने होइन, त्यहाँ दुरुपयोग गर्ने चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ होइन उछाल्ने, त्यो गर्दाखेरि हुन्छ त्यो
हजुर हो हो हो। हर्क साम्पाङ कस्तो नेता हो बुवा तपाईँको नजरमा?
होइन। हर्क साम्पाङ पनि अब होइन काम गरेरै मान्छेको होइन मन जित्छु भनेर लागेका छन् होइन।
हो हो काम पनि त गरिरहेछन् केही त।
अब उनले त्यो काम पनि गरेका छन्, त्यही कामको हिसाबले त्यहाँ अब दिए उनलाई होइन।
हजुर
अब उनले काम चाहिँ अब असाधारण रूपमा अगाडि बढाएर लानु पर्यो
लानु पर्यो होइन अब होइन। हो अब के छ नेपालमा अब पुराना पार्टीहरू काङ्ग्रेस एमालेको भविष्य चाहिँ के छ, खोइ के देख्नु भएको छ तपाईँ?
होइन। अहिले काङ्ग्रेसको यी पार्टीहरूको भविष्य त होइन अब तपाईँको यो चाहिँ के छ भने 3-4 वर्ष यिनीहरूको त कुनै भविष्य बन्दैन।
हजुर भविष्य बन्दैन काङ्ग्रेस एमालेको?
यिनीहरूले आफ्नो सङ्गठन गरेर जान सक्दैनन् होइन।
होइन, अब केपी ओली हट्दैछन् अब एमालेमा त अब विशेष महाधिवेशन माग गर्नलाई हस्ताक्षरै सुरु भइसक्यो भन्ने कुराहरू आइरहेछ। अब एमालेको नेतृत्वबाट अब बिदा हुन्छन् केपी ओली, अब उनले पाउँदैन अब
होइन होला, होइन त्यो त उसको बुद्धिमान मान्छे हो भनेर थाहा होइन।
हो हो
बुद्धिमान त भन्दै नभन उनले, किनभनेदेखि यो समस्या आफैले निप्टाएका हुन् यो आन्दोलन होइन।
हजुर
पहिला उनले केही कुरा देख्दै देखेनन् होइन।
हो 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 हो
अब उनले देखेर बुझ्दाखेरि ढिलो भयो, आफै चाहिँ होइन छोडेर हिँड्नु पर्यो होइन।
हो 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 हो
आखिर उनीलाई नै बचाउन आर्मी अगाडि आयो होइन।
हो हो
अब नत्र उनीहरूले भन्यो, अब अरूको त छोड्नु, उनीहरूले 5 मिनट मात्रै ढिलो गरे भए होइन जाने तलमाथि हुन्थ्यो भनेपछि त्यो कुरा त विश्वास गर्नु पऱ्यो नि।
हो हो ज्यानै तलमाथि हुने रहेछ। हजुर, के छ अब काङ्ग्रेसको भविष्य चाहिँ के देख्नु भएको छ?
होइन होइन नि अहिले अब
गगन थापाको भविष्य के छ अब? उनलाई त पार्टीबाट राजीनामा दिन दबाब पर्यो भन्थे कतिपयले, फेरि अब केन्द्रीय कार्य समिति, नयाँ केन्द्रीय कार्य समिति सबैले होइन गगनले अहिले राजीनामा दिनु हुँदैन, गगन नभए काङ्ग्रेस सिद्धिन्छ भन्ने कुरा गरेर अहिले राजीनामाबाट नि उनी पछाडि हटिसकेका छन्।
होइन
तर कोही गगनले चुनाव पनि जितेनन्।
होइन त्यो
के हो अब, कसरी अगाडि बढ्ने?
होइन गगन
यो थलो परेको काङ्ग्रेसको जरो किलो कसरी उठ्ला त अब?
होइन अब यो रातारात चाहिँ के छ नि महादेव के अरे के होइन विशेष महाधिवेशन भनेर गरे होइन।
जादुको छडीमा होइन? हो हो
त्यो विदेशमा महाधिवेशन गरेर अब न पार्टी अध्यक्षले जिते न उनको होइन कोही जितेर त्यसरी आउन सक्यो होइन।
हो
अब त्यो नाताले त उनलाई पनि त्यो झट्का त लागिहाल्यो होइन।
हो हो हो
अब उनले राजीनामा दिन्छु भनेको कुरा त्यो एकदम ठिक कुरा हो होइन।
हो हो
अब यहाँ पार्टीकारले हामी रोक्छौँ, हामी दिन्नौँ भनेको कुरा चाहिँ के हो भने उनीहरू रातारात होइन त्यो विभिन्न पद प्रतिष्ठा लिएर आएका छन् होइन, पद लिएर आएका छन्।
हो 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 हो
अब त्यो के चाहिँ नि ऊ जाँदा गगन जाँदाखेरि उनीहरूको पनि त्यो असुरक्षित हुन्छ।
हो हे हो
त्यही कारणले यही रहोस् भने आफू सुरक्षित हुने मात्रै कुरा गरे हो।
ए गगनको पताडा होइन? अब शेरबहादुर देउवाको के हुन्छ? शेरबहादुर देउवा आर्जोहरू त कतिपयले पक्राउ पर्दैछन् भन्ने कुरा आइरहेछ।
होइन मलाई लाग्छ अब शेरबहादुर देउवा चाहिँ होइन अब तपाईँको चाहिँ नि 82-83 वर्षका भए होइन।
हो
अब उनको चाहिँ अब झन्डै अब यो 83 झन्डै 84कै हाराहारीमा छन्, किनभने यिनी 2002 सालका हुन्, बुझ्नु भएन।
हो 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 हजुर
त्यस कारणले अब उनले राजनीति, अब राजनीतिमा उनले चाहिँ राजनीति गर्ने कुरा त अब मलाई विश्वास छैन होइन।
हो हो
अब आर्जुले पनि अब यो जति गरे नि यो अस्तिको उसमा चाहिँ अब अलि छाडा भएर उत्ताउलो भएर गर्दाखेरि नै यो परिणाम आएको हो होइन।
हो हो
अब त्यो चाहिँ शेरबहादुरलाई विवादमा ल्याउनेमा चाहिँ यो उसको ओलीको पनि पुरै हात छ।
हो ए हो है,
ओलीले त यस्तो गर्यो नि, आफू मात्रै गएनन्,
सबैलाई डुबायो होइन? पार्टी नै डुबाउने, देशै डुबाउने काम देश।
आफ्नो पार्टी डुबाए होइन, काङ्ग्रेसलाई डुबाए। अब आखिर हुँदा हुँदै कम्युनिस्ट नामका कम्युनिस्ट नामधारी पार्टीहरूलाई पनि त डुबाए नि।
हो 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 त्यस्तो अवस्थालाई होइन?
किनभने अब प्रचण्ड चाहिँ त्यो त्यहाँ गएर चुनाव लडेर त्यो गरेर आएको के थोरै यो अहिले तमासा बनेर तमासा हेर्नलाई आएको हो र होइन। ऊ त फेरि चाहिँ नि थोरै सिट ल्यायो नि प्रधानमन्त्री हुने दाउमा आएको, त्यो त उसको सबै सपना हुरीले उडाइदियो।
हो उडायो सपना आदि उरीले भने जस्तो भयो होइन? प्रचण्डको अब के छ नेपालको राजनीतिमा? अब प्रचण्ड कस्तो पात्र बन्लान्?
होइन
उनी प्रधानमन्त्री बन्छन् भन्दैन? प्रचण्ड अब प्रधानमन्त्री बन्छन् भन्दैनन्?
म त देख्दिनँ अब, किनभने उनी दुई तिनपल्ट कति भइसके होइन, तिनचोटि उसको त्यो उसले लिएर केही गरे पनि होइन होइन।
देख्नुहुन्न? हो, तीनचोटि भइसक्यो प्रधान। हजुर
ऊ चाहिँ जता गयो नि झुटका पुलिन्दा पस्किने मान्छे रहेछन् होइन, यी काम गर्ने मान्छे होइनन्।
हजुर हजुर हजुर
अब त्यत्रा मान्छेहरू त्यो मारी मराए होइन, अब त्यो पनि झुटै कुरामा गरेर छ।
हो
अब अहिले यिनीहरू आएको देखे त उनलाई पनि होइन ठुलै धक्का लाग्यो मेरो हिसाबले, किनभने मान्छे यस्तो सजिलोसँग दुई तिहाई लिँदो रहेछ होइन।
हजुर हो हो हो
तिनले गएर अनाहकमा होइन अब ती भर्खर भर्खरका होइन मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ होइन उक्साएर होइन मार्ने मर्ने काम गराए होइन।
हो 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 हो
आखिर त्यसको परिणाम उनको घरैबाट देखिसक्यो होइन।
हो हो
मलाई के लाग्छ पछि यिनी मान्छे एकाएक होइन, बेपत्ता हुने स्थितिमा पनि पुग्न सक्छन् जस्तो लाग्छ मलाई त।
ए, त्यस्तो अवस्था हुन सक्छ,
होइन, किनभने अहिले त्यो उनको दिमागले अब काम गर्न सक्दैन।
त्यस्तो हुन्छ होइन?
अब हेर्नु, भएको पैसा खरानी चढाइदिए
बुवा, अब प्रचण्डको तपाईँले काफी कुरा गरिहाल्नुभयो होइन, प्रचण्ड अब प्रधानमन्त्री नबन्ने, अब बन्न सक्दैन भन्ने कुरा पनि तपाईँले भविष्यवाणी गरिहाल्नुभयो। अब रवि लामिछानेको कुरा गरौँ। यत्रो हेर्नुहोस् त, पार्टीले उनको सभापतित्वमा उनी नेतृत्वमा हुँदाखेरि पार्टीबाट 2-3 महिना मात्रै अगाडि प्रवेश गरेका बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो। वास्तवमा रवि लामिछाने नेता चाहिँ हुन् तर अभागी नेता रहेछन् भनेर पनि भन्छन्, त्यस्तै हो त उनी?
होइन न, त्यो अभागी भनेमा चाहिँ होइन, त्यो सत्य कुरा हुनसक्छ। किनभने होइन होइन, उनलाई चाहिँ त्यो खाने बेला आधी घुरी आउँछ।
ए, अभागी नै हुन् रवि लामिछाने, नेता त हुन् तर अभागी नेता।
पहिला पनि त होइन, मन्त्री भए के भए कहाँको मुद्दा लाएर सब छोड्नु पर्यो।
ए हो, नागरिकता मुद्दाले सांसद पद सभापति पद चैट भयो।
अब यिनले चाहिँ नि के छ भन्दा अब प्रधानमन्त्रीभन्दा तल अब खानु पनि मिलेन।
हो
अब प्रधानमन्त्री चाहिँ नि अब बन्ने कसरी, त्यो गाह्रो छ।
हो, गाह्रो छ। हो होइन, प्रधानमन्त्री बन्छ नि बन्दैन त रवि लामिछाने?
किन भन्दा
अब भन्नुहोस् त, मुद्दै मुद्दा छन् उनको।
होइन, एक त मुद्दा छन् होइन, उनको चाहिँ के छ भन्दा होइन, उनको इच्छा नै आफै प्रधानमन्त्री बन्ने थियो होइन, अहिले पनि।
हो हो, अहिले पनि होइन, यो बेला पनि हो।
अब उनको के छ भने यो बहुमत आएको नि उनको लागि म त अभिशापै भन्छु।
अभिशापै भएन।
किनभने यो थोरै आएको भए उनलाई छोडिदिए पनि होला होइन।
हो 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 हो
अब त्यो धेरै आएपछि अब फेरि आयो के भने चुनाव त अब सबैले उ गर्दाखेरि बालेनकै नामबाट आएको हो होइन।
हो हो, अब यसरी आउला भन्ने पनि छैन होइन।
बालेन अब यिनी बाह्यमुखी मान्छे हुन् रवि, यिनी चाहिँ होइन यो चाहिँ अन्तर्मुखी हुन् यो ऊ बालेन होइन। अब बालेनलाई तल माथि गरेर होइन छोड भनेर तर्साएर वा केही अरू अरू कुराले उसले म निर्णय गर्छु भनेर गऱ्यो भने पार्टी झन् धराशायी भइहाल्छ।
ए होइन, यहाँनिर मैले जान्न खोजेको चाहिँ रवि लामिछाने चाहिँ आफ्नै कर्मका कारण अभागी हुन पुग्या हुन् कि अथवा उनलाई भाग्यले साथ नदिया हो कि?
होइन त्यो मेरो चाहिँ त्यो कर्मैको कारणले भन्ने लाग्छ मलाई।
तपाईँको भविष्यवाणीले के भन्छ? कर्मकै कारणले भन्नाले कर्मकै सजाय भोगेका कारण उनले यत्रो पार्टीको 2/3 बहुमत आउँदा पनि प्रधानमन्त्री हुन पाएनन्।
कर्म कारण हो कि किन कर्मको कारण भन्दाखेरि त्यो कर्मले भाग्यले ठग्ने भयो भने कुन रूपमा कसरी ठगिन्छ त्यो कसैलाई पनि थाहा हुँदैन,
हो भन्नाले अब आफूले विगतमा काम गलत गरेर रहेछ भने भाग्यले पनि त्यो अवसर आउँदा साथ दिँदैन, त्यही भयो।
दिँदैन। त्यो भएको हो। अब उनले के छ भन्दा पार्टीको अध्यक्ष त ल उनी हुन् होइन, उनले ल बालेनलाई हटाउने काम कुरा गरे भने पनि झन् रविलाई झन् के अरे झन् अप्ठ्यारो पर्छ, झन् सबैले फेरि थुक्न थाल्छन् होइन।
हजुर, हो, सभापति हो, हो, गाह्रो पर्छ, अप्ठ्यारो पर्छ। हो
अब त्यो नगरौँ,
हो, त्यो नगरौँ प्रधानमन्त्री बन्न पाइन्न पार्टी यत्रो हुँदा नि।
प्रधानमन्त्री गर्न पाइन्न होइन। अब यिनको लागि चाहिँ एउटा त्यही जिबी राई होइन,
होइन, यहाँ जिबी राई ठ्याक्कै तपाईँ विषयमा आउनुभयो, ठ्याक्कै जिबी राई कहाँ छन् अहिले लोकेसनको विषयमा कुरा भइरहेछ। रासपै एकजना नेता पुकार पाउने त भने जिबी राई जीवित छन् भने हामी फर्काएर ल्याउँछौँ समेत भने यसले त आशंका जन्मायो।
होइन,
तपाईँ अब आजसम्म भविष्यवाणी मिलाइराख्नु भएको छ, जिबी राई ठ्याक्कै कहाँ छन्, उनी जीवित छन् कि छैनन् ठ्याक्कै भनिदिनुहोस् त बुवा।
ऊ जीवित छ, जीवित छ।
जीवित छन्? जिबी राई जीवित छन्?
मेरो हिसाबले चाहिँ यसमा होइन अब यो जिबी राईका नजिक हुने मान्छेहरूसँग त्यो जीवीको कुरा पनि भइरहेको छ, अहिले पनि हुन्छ होइन।
हजुर, हो, भइरहेछ, हुन्छ अहिले पनि होइन। जिबी राईले ल्याउन चाहिँ किन नसकिएको हो?
अब यो
कसले नचाहेर हो त? यो सरकारले ल्याउला, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, रातारात त्यत्रो मान्छे समाइरहेको छ। अब जिबी राई चाहिँ किन समाउनु नसकेको? हर्क साम्पाङले पनि जिबी राई समाएर ल्याएको थियो कि रविलाई न्याय हुन्थ्यो कि भनेर पनि विषय उठाउनु भएको छ उहाँले त।
होइन नि त, जिबी राई ल्याएर रविलाई चाहिँ इन्साफ हुने होइन, रविलाई त्यो त कुरा खुलस्त जम्मै खुल्छ, त्यहाँ त चाहिँ झन् प्रलय आउँछ।
के हुन्छ, झन् अप्ठ्यारो पर्छ त रवि लामिछानेलाई? ए, झन् प्रलय आउन सक्छ?
मेरो विचारले रविले त ऊ अहिले होइन उनले आफैले कुरा गरे पनि होइन उनले अहिले उसलाई बोलाउने म देख्दिनँ
हजुर, हो, भन्नाले के ऊ त्यो जिबी राई पक्राउको पक्षमा छैनन् रवि लामिछाने अहिले?
होइन। अब उनलाई पक्राउ गरेर अहिले त उसलाई त्यो श्रेय पनि आउँदैन होइन। त्यो पक्रिने भए उनी आफै गृहमन्त्री भएको बेला उनले पक्रिन्थे होइन,
हो, ए रवि लामिछाने गृहमन्त्री भए पक्राउन्थ्यो, त्यसो पक्राउन चाहेको भए उनले भने चाहिँ रवि लामिछाने पक्राउन चाहेको छैन,
पक्रिन्थे उनले, त्यो त म देख्दिनँ।
पहिला पनि त हेर्नु त मलेसियन गृहमन्त्री कुरा भइसक्यो, लोकेसन हामीले ठाउँ पत्ता लगाइसक्यो भने तर पक्राउ भएन।
कुरो तपाईँलाई हेर्नुहोस्, एउटा नि यो जीबी र रविकै कुरा हुन्छ भने पनि तपाईँ आश्चर्य नमान्नुहोस्।
हुनसक्छ अहिले पनि।
अब त्यो आश्चर्य नमान्नुहोस्, कुरा के छ भन्दा यी दुइटै मिलेरै गरे हुन् त्यो काम कुरा होइन।
के सहकारी ठगीको काम मिलेर गरे हुन्?
अब त्यो उसले आएर झन् त्यो केही कुराहरू यहाँ बोलिँदाखेरि होइन, रविलाई सजिलोभन्दा अप्ठ्यारो पर्ने कुरा म देख्छु होइन।
ए तर जीवित नै छन् तपाईँको विचारमा, जीवितै छन् तपाईँको भविष्यवाणी भन्छ जिबी राई जीवित छन्, तर उनीहरू सबै मिलेर लुका छन् अहिले।
अब जीवित त्यो जीवित छ होइन। अब यसमा ल्याउन खोज्ने र ल्याउन सक्ने किसिमको मान्छे चाहिँ यही चाहिँ बालेन्द्र तपाईँ सुदनै हो होइन।
सुदनै हुन्? ए हो,
यिनीहरूले नि ल्याउन सक्दैन भने आउँदैन।
कहिले आउँदैन, त्यही हो होइन, भविष्यवाणी नै त्यही हो। अब तपाईँको भनेपछि के उनीहरूले ल्याउन चाहिँ खोज्छन् अहिले सुदन गृहमन्त्री हुँदाखेरि बालेन र सुदन भएर ल्याउन चाहिँ खोज्न सक्छन्, प्रयास चाहिँ गर्छन् यिनीहरूले होइन?
किनभने यिनीहरूले प्रयास गर्छन् होइन।
के सफल होला त उनीहरू? पक्राउ गर्न सक्लान् जिबी राईलाई यिनीहरूले?
अहिले मलाई लाग्छ यो अहिले तुरुन्तै गर्दैनन् त्यो पनि, यिनीहरूले पनि अलि टाइम लिएर गर्छन्,
टाइम धेरै गर्छन्
अलि हतार हतार।
अहिले छैन होइन? त्यसो भए अलिकति पछि चाहिँ पक्राउ पर्ने सम्भावना देख्नु भएको छ,
म देख्छु उनी बित्या छैन, उनी आरामसँग बसेका छन्।
बित्या छैन हो,
अब अहिले उनलाई चाहिँ के रहेछ भन्दा पहिलाको भन्दा झन् सुरक्षित देख्छु म चाहिँ।
सुरक्षितै छन् होइन अहिले झन्। ए ल, यो भावबाटै तपाईँको धेरै कुरा अर्थ्याउँछ। हस्, यो मतलब सम्बन्धलाई धन्यवाद बुवा।